हामी चाहिँ पुरै यति धेरै मेहनत गर्दैछौँ है भोलिको फाइनलको लागि। यहाँ हाम्रो फिल्डमा सानो बाबु आएर खेल्नुहुँदैछ। भतिजलाई विवेक पौडेल भाइले आफ्नो भतिजलाई चाहिँ प्लेयर नै बनाउने हो अरे। अनि धेरै मेहनत गर्नुपर्छ हेर्नु है त, ग्राउन्डको लागि, म्यानेजमेन्टको लागि भनेर त गर्नेहरूलाई मात्रै थाहा हुन्छ। हाम्रो बेलारी फुटबलको पूर्व खेलाडी दाइको छोरा चाहिँ यत्रो भइसकेछ। यहाँ हाई गरिदेऊ भाइ, स्यो हाई गरिदेऊ ल है। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको चाहिँ मेरो ट्रेनिङको हुनेछ। आज चाहिँ ट्रेनिङ गर्ने, भोलि हाम्रो फाइनल छ। ट्रेनिङ भन्नाले पनि हल्का लाइट तरिकाको हल्का स्ट्रेचिङ गर्ने अनि जिउलाई पुरै रिल्याक्स तरिकाले खुलाउने ओर्ने गर्ने छु म चाहिँ ट्रेनिङ आजको। भाइ ठिक्क छ।
म फाइनल हेर्न भ्याउँछु कि भ्याउँदिनँ भनेर आएको दाइ।
ए ल ल ल, अँ भोलि कहिले जाने त?
भोलि छैन दाइ, म भोलि फिक्स, म आइतबार जाने कि दाइ।
ए
भोलि चाहिँ म भ्याउँछु कि भ्याउँदिनँ बा आज हो कि गेम भन्दै यहाँ क्या हतार गर्दै आएको नि दाइ।
ए होइन नि, कस्तो गर्मी छ उता त, जाडो होला है।
जाडो दाइ, एकदम जाडो। अब यो गेम चाहिँ मलाई लास्ट हेर्नु मन लागेको छ क्या बेलुकाको, ओभर दामी लाग्यो दाइ। तपाईँको फेरि तपाईँको त फ्यान अब तारिफ गर भने आफ्नै दाइको तारिफ गरे जस्तो हुन्छ कि।
ल आऊ न। होइन ल आऊ है भोलि, ल छिटो, ल ल ल भाइ ल ल।
ल दाइ ल।
मेरो भाइ चाहिँ राजारानीबाट आएछ, भोलि हाम्रो फाइनल म्याच छ, त्यही भएर हेर्नुकै लागि भएर आएको रहेछ। सरकारी जागिरै हो क्या भाइ चाहिँ, भाइ चाहिँ अनि गेम हेर्नुको लागि आएको अरे। त्यसको लागि हाम्रो यहाँ चाहिँ फिल्ड काट्ने कार्यक्रम हुँदैछ।
सानो टुक्रा छ न।
अगाडि बिहान दाइहरूले काटिसक्नुभएको छ बिहान पनि। अब फेरि अहिले बेलुका यस्तो घाममा काट्नु सकिँदैन, त्यही भएर चाहिँ अहिले बेलुका दाइहरूले फेरि काट्नु हुँदैछ। यहाँ हाम्रो शङ्कर दाइ ए झार काट्ने काम सुरु भइसकेको छ। हाम्रो चाहिँ अब हाम्रो लाइन सिधा गर्दैछ यो डोरीले, अनि त्यस पछाडि चाहिँ फेरि यहाँ एकपल्ट लगाइसकेर अनि यहाँ फेरि एकपल्ट लाउनुपर्छ। झार मिलाएर काट्दैछ। हाम्रो विवेक भाइ चाहिँ आफ्नो भाइलाई यसरी फुटबल चाहिँ जहिले सिकाउँछ हाम्रो विवेक भाइले, उसको भाइलाई पनि फुटबल प्लेयर नै बनाउने होला। त्यही भएर चाहिँ हाम्रो विवेकले चाहिँ जहिले पनि उसको भाइलाई लिएर आउँछ स्कुल छुट्टी भएर, अनि यसरी सिकाउँछ आफ्नै भाइलाई। हामी चाहिँ पुरै यति धेरै मेहनत गर्दैछौँ है भोलिको फाइनलको लागि। हाम्रो ग्राउन्ड चाहिँ राम्रो होस् भनेर चाहिँ पुरै दाइहरूले चाहिँ एकदम राम्रो गर्नुहुँदैछ। झार काटेर ग्राउन्डको रूप नै फेरि अर्कै बनाउने हामी चाहिँ तर्खरमा लागेको छौँ। हामी चाहिँ पुरै यो तरिकाले लाइन काट्ने क्रम हुँदैछ, लाइन मिलाएर यस्तो तरिकाले भोलिको फाइनलको लागि आफै खेलिँदैछ, आफै बनाइँदैछ आफ्नो फिल्ड। त्यही हो म्यानेजमेन्ट गरिसकेपछि। अनि अलिकति हाम्रो मिसिनहरू अलिकति बिग्रिने घरि के हुने हुँदैछ है त। सागर गुरुङले चाहिँ भोलिको फाइनलको लागि चाहिँ यति धेरै यति धेरै यहाँ योगदान दिनुहुँदैछ, यहाँ श्रमदान जस्तै। हाम्रो बेलारी फुटबलमा अब नाम त नभनौँ, तिन चारजनाले गर्दा गोल्ड कप भएको। यहाँ पुरै भोलिको लागि पुरै ग्राउन्ड चाहिँ पुरै यसरी झार काट्नु हुँदैछ है त, पुरै मेहनतको साथले। अब यो ग्राउन्ड चाहिँ अर्कै बनाउने भनेर यसको यस्तो छ, भोलि चाहिँ अर्कै अलिक धेरै राम्रो बनाउने भनेर चाहिँ पुरै हामी सबैजना रेडी छौँ भोलिको लागि, फाइनलको लागि। सम्पूर्ण बेलबारीवासीहरूलाई र विदेशमा हुनुभएका बेलबारी फुटबललाई माया गरिदिनु हुने सबैजनालाई भोलिको फाइनलमा दाजुभाइ मेसी मेसी कसको फ्यान अरे? अस्ति भनेको यहाँ सोध्दै त कसको फ्यान अरे? हाँ कसको फ्यान? मेसीको होइन, काकाको फ्यान भन्नु, काकाको। यता विवेकको भतिज, हाम्रो नाम त के भयो भतिजको? मुस्कान कुशल। अन्त कुशलले लेफ्टी राइटी हान्छ, भविष्यमा ऊ पनि प्लेयर बन्ने अरे काका जस्तै। यहाँ अनि हाम्रो दुईवटा प्लेयर भाइहरू चाहिँ कुद्दैछ आएर, हल्का स्ट्यामिना बढाउँदैछ हाम्रो केटाहरूले। अनि म पनि यहाँ ग्राउन्डमा आइसकेर यहाँ हल्का स्ट्रेचिङहरू गर्ने अनि हल्का जिउलाई रिल्याक्स गर्ने भनेर आइसकेको छु। अनि झारहरू पनि काट्दैछौँ हामी। काकाले चाहिँ भतिजलाई सिकाउँदैछ यसरी आफ्नो भतिजलाई, विवेक पौडेल भाइले आफ्नो भतिजलाई चाहिँ प्लेयर नै बनाउने हो अरे। अनि त्यही भएर चाहिँ पुरै हाम्रो भाइले चाहिँ आफ्नो भतिजलाई सिकाउँदैछ यसरी। अहिले चाहिँ भर्खर फोरमा पढ्नु हुँदो रहेछ, अनि यसरी सिकाउँदैछ भाइले। हाम्रो बेलारी फुटबलको पूर्व खेलाडी दाइको छोरा चाहिँ यत्रो भइसकेछ। यहाँ हाई गरिदेऊ भाइ, स्यो हाई गरिदेऊ ल है।
हेलो गर, नमस्ते गर, यहाँ
जो जो लोप्पा
चेक गर भाइ, चेक गर, यता हेर न।
ल लजायो लजायो लजायो। ल दाइको छोरा यत्रो भइसक्यो, अब कहिले हाम्रो हुने यत्रो। यसरी धमाधम अनि काम हुँदैछ।
अनि यो अघि बिहान काटेको त्यो धेरै तल, यो अलिकति तल, अनि त्यो अलिकति माथि हानिदिनु भनेको कि। अनि त्यो कटाइ पनि कम भयो नि त।
यो यहाँबाट यो सुरु भयो।
यो सुरु भयो, अब यो सकिन्छ अनि फेरि यहाँबाट सुरु हुन्छ।
यहाँ हाम्रो फिल्डमा सानो बाबु आएर खेल्नुहुँदैछ। कुद्नु कुद्नु कुद्नु, खोइ कुदेको, यस यस। ल हाम्रो दाइको छोरा। स्टिल हामी चाहिँ स्टिल अझै काम गरिरहेछौँ हामी चाहिँ। यहाँ यसरी अझै झारहरू कट्ने क्रम हुँदैछ भोलिको लागि। यता काटिसक्यो, अब अलिअलि छुटपुट छ, त्यो छुटपुट पनि काटिन्छ अझै होला। अब रात पऱ्यो भने चाहिँ अहिले चाहिँ 6 बजिसकेको छ, धेरै रात पऱ्यो भने चाहिँ भोलि बिहान गर्ने भन्ने हाम्रो कुरा पनि हुँदैछ। यसरी यो लाइनहरू यसरी काट्दैछौँ, के कस्तो लाग्दैछ तपाईँहरू हेर्नु भन्नु होला है त। लाइन सिधा बनाएर चाहिँ यसरी काट्नुपर्छ कि यो ग्राउन्डको झार लेभल काट्दाखेरि। अनि यहाँ 2 र 3 को बनाएको छौँ हामीले लेभलको, अनि त्यही भएर चाहिँ यो एकै लेभलको काटेको छैन क्या, 3 र 2 को काटेको छौँ। त्यही भएर चाहिँ अलिक ग्राउन्ड राम्रो देखियोस् भनेर यहाँ हेर्नु सक्नुहुन्छ। अनि राम्रो होस्, अलिकति दर्शकहरूलाई पनि हेर्दा राम्रो होस्, अनि खेलाडीले पनि खेल्दाखेरि अलिकति राम्रो होस् भनेर चाहिँ हामीले चाहिँ भोलिको लागि यसरी लाइनहरू फेरि हेर्दैछौँ। अनि ग्राउन्ड चाहिँ बनाउनु गाह्रो छ, म्यानेजमेन्ट गर्नु गाह्रो छ, तपाईँहरूलाई थाहा नै छ। अब भोलि चाहिँ हाम्रो भाइटल म्याच हुनेछ फाइनल, आयोजक भर्सेस बेलबारी भर्सेस झापा बिर्तामोडको क्लबसँग हुनेछ। दिनको 3 बजे 3:30 बजे हुन्छ भोलिको हाम्रो फाइनल चाहिँ। धेरै मेहनत गर्नुपर्छ हेर्नु है त, ग्राउन्डको लागि, म्यानेजमेन्टको लागि यति धेरै गर्नुपर्छ। हेर्दा मात्रै गेम खेलाउनु सजिलो छ, तर गेम पछाडि चाहिँ कति धेरै मेहनत गर्नुपर्छ, कति धेरै गर्नुपर्छ भनेर त गर्नेहरूलाई मात्रै थाहा हुन्छ। हेर्नु यो चाहिँ अझै काम हुँदैछ, काम बाँकी छ, तैपनि हामी चाहिँ अलिकति ब्रेक टाइममा जेरी दाजुभाइ खाँदैछौँ।
तातो तातो ल्यायो भनेको।
तातो तातो जेरी आज मेलामा जेरी। अब तपाईँ त एसीमा बस्नुहुन्छ, के गर्नु, हामी झन् कस्तोमा बस्छौँ। ल जेरी खानु आउनु जेरी। ल राति हुँदी पनि हामी चाहिँ हाम्रो ग्राउन्ड बनाउने अभियान चाहिँ अझै जारी नै छ। यसरी बत्ती बाली बाली नदेखी नदेखी पनि हामी चाहिँ पुरै झार काटिरहेछौँ है। यस्तो भोलिको लागि फाइनलको लागि यति धेरै मेहनत गरिरहेछौँ है हामी चाहिँ। हेर्नु सक्नुहुन्छ यस्तो साह्रो यो पुरै झार अझै बत्तीमा बत्ती बाली बाली झार काटिरहेछौँ है हामी चाहिँ। कसो जिग्री केही त देख। ल हाम्रो काम चाहिँ अझै रहेको छ झार काट्नु। अहिले चाहिँ रातिको 8 बजिसक्यो, त्यही भएर चाहिँ अब हाम्रो झार काट्ने काम चाहिँ 100मा 75% गइसकेको छ र भोलि चाहिँ अब 25% छ अनि सकिन्छ। र यतिन्जेलसम्म मेरो भ्लग हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र आउने दिनहरू पनि राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog. यहाँबाट चाहिँ अब फिल्डबाट चाहिँ ब्याक टु होम। 8 बजिसकेको छ, 8:30 हुन आँट्यो। अब